तथा नेपाल व्यवसायिक कलाकार सङ्घको 26औं स्थापना दिवसको सन्दर्भमा आयोजित कलाकार सम्मान तथा पुरस्कार वितरण समारोहका
राष्ट्रिय विभूति कलाकार अरनिको स्मृति दिवस तथा क्यानको यानि नेपाल व्यावसायिक कलाकार संघको 26औं स्थापना दिवसको अवसरमा आयोजित पुरस्कार वितरण तथा अग्रज कलाकार सम्मान समारोह 2077मा यतिखेर सङ्घको कार्यक्रम संयोजक प्रेम श्रेष्ठजी स्वागत भाषण गर्दै हुनुहुन्छ।
सभापति महोदय, प्रमुख अतिथि कुलपति श्री कान्छा कुमार कर्माचार्यज्यू, विशिष्ट अतिथि आउँदै हुनुहुन्छ, उहाँलाई पछि सम्बोधन गरौँला। विशिष्ट कलाकारज्यूहरू, पत्रकारज्यूहरू, प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरू र पुरस्कारदाताज्यूहरू, आज सम्मानित हुने आदरणीय कलाकारज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्दमा यो नेपाल व्यवसायिक कलाकार सङ्घको तर्फबाट र यो कार्यक्रमको संयोजकको नाताले भित्री मनदेखि हृदयदेखि नै यहाँहरू सबैमा हार्दिक हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम। आज हामी राष्ट्रिय विभूति कलाकार अरनिको स्मृति दिवसको सन्दर्भमा भेला भएका छौँ। पोहोर मात्रै यही हल यही ठाउँमा 25औं रजत जयन्ती भव्यका साथ मनायौँ। राम्रोसँग ठन्को बन्को नै गर्न नपाइकन यो दुष्ट कोभिडले संसारभरि नै सताएको जस्तै हामी कलाकारमाझ पनि यसले असर पार्यो नै। हाम्रो सोच अनुसार धेरै कार्यक्रमहरू त्यस्तो गर्न नपाए पनि हाम्रो कोभिडको बिचमा पनि हाम्रो साथीहरू चुप लाएर बसेनन्। यो कलाकार कतिपय कलाकारको घरमा ग्यासको चुलो बाल्न अलिक कठिन कठिन भएको अवस्थामा पनि हाम्रो साथीहरूले आफ्नै मित्रहरूका सहयोगको हातहरू थापेर केही राहतहरू बाँड्न पनि हामी सफल भयौँ। अलिकति दुःखमा मलम दल्ने काम गर्ने अवसर मिल्यो। यसको श्रेय हाम्रा उपत्यका कार्य समिति हेर्ने विजय कार्की धली र वरिष्ठ कलाकार राधेश्याम मुल्मीजीको सक्रियतामा हामीले एक बोरा चामल र अन्य खाद्य सामग्रीहरू सहित पटक पटक गरेर गयौँ। करिब सयौँजना कलाकारहरूलाई अलिकति राहत वितरणको कार्यमा सफल भयो। यसको लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, उहाँ लगायत उहाँका टिमका साथीहरू। त्यस्तै हाम्रो अरू अरू कार्यक्रम पनि थियो, त्यो चाहिँ अलि ओझेलमा पर्यो। यसपालिको कार्यक्रम पनि यस्तो महामारीमा हामी गर्ने कि नगर्ने कि कसो गर्ने भन्ने कुरा हामी छलफल गऱ्यौँ। सामान्य रूपमा एउटा अफिसमा अरनिको फोटोमा माल्यार्पण गरेर मात्र सिद्ध्याउने कि भन्ने कुरा पनि भएको हो। हाम्रा आदरणीय दाता महोदयज्यूहरूले होइन, यसलाई निरन्तरता दिउँ, यो रोक्नु हुँदैन, रोकेपछि कार्यक्रम ओझेलमा परेको जस्तो हुन्छ भन्नुभयो। यस्तै सुझाव दिने मेरा आदरणीय मित्र सुन्दर श्रेष्ठ लगायत अन्य दाताहरूले सानो रूप भए पनि गरौँ, कार्यक्रम चाहिँ नरोकौँ भन्नुभयो। र हामीलाई उपस्थिति अलि गौण होला कि भन्ने चिन्ता थियो। यहाँहरूको उपस्थितिले हाम्रो गौरव बढेको छ। यस्तो महामारीको बेला पनि यस्ता विशिष्ट व्यक्तित्वहरूको यहाँ सामुन्ने देख्न पाउँदा यो सङ्घ धन्य सम्झिन्छ। र